सम्पूर्ण स्टुडेन्टहरूलाई लाइभ नेपाल फिल्म्समा स्वागत छ। Welcome to our 10 days special graphic design course. यसमा हामी स्पेसली 10 दिनको लागि मात्रै चाहिने कुराहरूको एउटा तपाईँले 10 दिनभित्र एउटा स्पेसल तरिकाले सिक्न सकिने कुराहरूको मात्रै जानकारी दिनेछौँ, जो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ। सो ढिलो नगरिकन हामी डे 1 मा इन्ट्रोडक्सन अफ टुल्सको इन्फर्मेसन हामी दिन गइरहेका छौँ। सो गाइज let's go. अब म तपाईँहरूलाई फर्स्टमा के चाहिँ देखाउन गइरहेको छु भने फर्स्टमा हामी प्रोजेक्ट कसरी बनाउँछौँ त। फाइलमा जानुहोस्, फाइलमा गइसकेपछि यस्तो यो प्रोजेक्टहरू खुल्छ। यहाँ धेरै कुराहरू छ, तर यो सबै कुराहरू तपाईँलाई चाहिन्छ भन्ने छैन। हामीले काम गर्दाखेरि जति आवश्यक पर्छ त्यतिमा मात्र हामी जाँदाखेरि छिटो र सजिलैसँग सिक्न सक्छौँ। सो तपाईँले त्यतिमा मात्रै ध्यान दिए हुन्छ अहिलेलाई। हाम्रो रिसेन्टली प्रोजेक्टमा हामीले देखिरहेको छौँ के प्रोजेक्टहरू जुन चाहिँ मैले अलरेडी ओपन गरेको भएर यिनीहरू ओपन प्रोजेक्टहरू हो। खास गरी हामी पोस्टर डिजाइन गर्दाखेरि जहिले पनि फिल्म एन्ड भिडियोमा काम गर्छौँ है। फिल्म एन्ड भिडियोमा काम गर्दाखेरि 1920 इन्टु 1080 साइजमा हामी योलाई राखिरहेको हुन्छौँ, जो अलरेडी हुन्छ। हामीले क्लिक गरेर यसमा क्रिएट गर्ने बित्तिकै यहाँ तपाईँले केही चेन्ज गर्नु पर्दैन, अलरेडी त्यो 1920 इन्टु पोस्टरको लागि जुन हाम्रो थम्बनेलको लागि हुन्छ त्यो साइज अलरेडी आइहाल्छ। अब अहिले चाहिँ म तपाईँहरूलाई यसमा नलिएर है, हाम्रो रिसेन्ट प्रोजेक्टमै जुन छ यो प्रोजेक्टमा अब यो A5 4 के अरे A5 A4 भन्ने साइज हुन्छ, जुन साइज हामीले पोस्टरको लागि युज गर्छौँ, या A4 paper तपाईँहरूलाई सबैलाई थाहै छ, त्यो A4 size भनेको यहाँ पनि दिइरहेको हुन्छ। हाम्रो यसमा चाहिँ अहिले A4 आएको छैन। यसमा जाउँ, फोटोमा जाउँ, ल्यान्डस्केप, यहाँ तपाईँको एक्स्ट्रा दिएको हुन्छ, पोर्ट्रेट कुन चाहिँ तपाईँले काम गर्ने यसमा गएर काम गर्न सक्नुहुन्छ। जुनसुकै पनि यहाँ छ A4 size, जुन चाहिँ हामीलाई साइज यहाँबाट हामीले यसरी हेर्न सक्छौँ, तल छ A4 A6, जुन साइज चाहिन्छ त्यसमा हामीले काम गरेर अगाडि जान सक्छौँ। अहिले मलाई चाहिएको हो के A5 चाहिएको हो, मैले A5 को लागि यो लिएँ, क्रिएट गरिदिएँ। क्रिएट गर्ने बित्तिकै हाम्रो यहाँ अलरेडी एउटा साइज खुलिसक्यो, जसमा म तपाईँहरूलाई केही काम गरेर देखाउने छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ, जसको टुल्सको बारेमा मैले कसरी इन्फर्मेसन दिनेछु। टुल्सको इन्फर्मेसन दिनुभन्दा पहिला एउटा इम्पोर्टेन्ट कुरा कि हामीले कुनै पनि यसमा प्रोजेक्टमा निकाल्नु पर्यो भने हाम्रो जति पनि हामीलाई चाहिएको सामानहरू हुन्छ, सबै सामानहरू यहाँ रहेको हुन्छ, जुन चाहिँ विन्डोजमा हामीले राखेका हुन्छौँ। विन्डोजमा गएर तपाईँहरूलाई जे चाहिन्छ, जस्तो ग्राफिक, कलरहरू होइन, जे तपाईँलाई यहाँ चाहिन्छ, ब्रस टुल्सहरू, यिनीहरू सबै हामीले यहाँबाट, क्यारेक्टर स्टाइल्सहरू, यिनीहरू सबै यसमा हुन्छ, तपाईँले यहाँबाट लिन सक्नुहुन्छ, जुन चाहिँ हामीले यसमा राखेका हुन्छौँ। र अर्को कुरा के हुन्छ भने हाम्रो यदि यो म्याक्सिमम् स्टुडेन्टको एउटा प्रब्लम हुन्छ कि काम गर्दाखेरि यो टुल्सहरू भेट्दैन, टुल्सहरू कहाँ कहाँ हराइदिन्छ, यताको उता उताको यता भएर त्यो चाहिँ एरेन्ज गर्न सकिरहेको हुँदैन। सो त्यतिखेरको टाइममा चाहिँ हामीले जसो अब मैले यहाँनिर हेरौँ, यो लेयरहरू म अहिले हटाइदिन्छु। यहाँ लेयरहरू अहिले सबै हट्या छ होइन, मैले यहाँतिर यो हटाइदिएँ। अब यसरी यहाँ छैन अहिले केही पनि है, यो सबै निकालेर अलग अलग गर्न मिल्छ। अब यो हटिसकेको छ भने अब तपाईँहरूले फेरि यसलाई निकाल्नु पर्यो, यो बिना त काम हुँदैन, फेरि हामीले त्यो काम गर्नलाई त चाहियो। अब यहाँ गएर हामीले लेयरमा क्लिक गरे पनि त्यो निकाल्न सक्छौँ। हाम्रो कहाँ छ लेयर्सहरू, कहाँ छ लेयर्स, ए यो आयो, तर यो कसरी आयो त अलगै आयो। यसरी आउँदाखेरि स्टुडेन्टहरू धेरै झुकिने हुन्छ, काम गर्न अप्ठ्यारो हुन्छ। त्यो भएर तपाईँहरूले के गर्नु होला भने जति बेला पनि यस्तो कन्डिसन आयो भने, तपाईँको टुल्सहरू हरायो भने तपाईँले के गर्नु त वर्क स्पेसमा जानु अनि यहाँ रेस्ट 3D गरिदिनुहोस्। त्यति भएपछि यहाँ हाम्रो अलरेडी लेयरहरू, च्यानलहरू जति हाम्रो फर्स्ट फेजमा डिफल्ट फेज भन्छ यसलाई, डिफल्ट फेजमा यो चाहिँ आइहाल्छ। अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने हाम्रो जुन मैले फर्स्टमा भनिरहेको छु, हाम्रो यहाँ प्रोजेक्ट जुन चाहिँ हामीले टुल्स बारेमा इन्फर्मेसन, मैले सर्टली जुन जुन चाहिन्छ त्यसको बारेमा मात्र इन्फर्मेसन दिनेछु। सो त्यति कुरालाई मात्र तपाईँले ध्यान दिएर हेर्नु होला। फर्स्टमा छ हाम्रो मुभ टुल। मुभ टुलको काम के हो भने तपाईँले जति पनि प्रोजेक्टलाई मुभ गर्न चाहनुहुन्छ त्यति बेला हामीले मुभ टुलको प्रयोगले हामीले मुभ गर्न सक्छौँ। मुभ भन्नाले यता सार्ने, यता उता सार्ने, तल माथि होइन, दायाँ बायाँ हामीले सार्न चाह्यो भने हामी त्यति बेला मुभ टुलको प्रयोग गर्छौँ। र त्यसपछि छ हाम्रो यहाँ रेक्ट्याङ्गल्स टुल्स दिएको छ। अब त्यो टुल्ससँगै तपाईँले एउटा यहाँनिर ध्यान दिनुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट, जसो स्टुडेन्टहरू यहाँ एकचोटि क्लिक गर्छ अनि यहाँ त्यस सम्बन्धी रिलेटेड आउँछ, खै अरू टुल्स त हामीले पाए पाएनौँ भन्नुहुन्छ। तर टुल्स पाउनलाई के गर्नुपर्छ भने यहाँ तल एरो दिएको छ। एरो भनेको मतलब त्यहाँ चाहिँ भित्र अरू छ भनेर दिएको छ, तर त्यहाँ त्यो निकाल्नलाई देखाउने कसरी त भनेपछि त्यसमा हामीले प्रेस गरिरहनु पर्यो। यसरी प्रेस गरिरह्यो भने यो मैले माउसले क्लिक गरिरहेको छु अहिले, त यसरी चाहिँ यो अरू अप्सनहरू देखाउँछ, जसले चाहिँ अब मैले रेक्ट्याङ्गल चाह्यो त मैले रेक्ट्याङ्गल यहाँ आइसक्यो। यदि मैले फेरि इलिप्स ल्याउनु पर्यो त इलिप्स टुल्स पनि यसरी नै आउँछ। र जति पनि तपाईले हेर्न सक्नुहुन्छ यहाँ तल एरो भएकोमा छ, त्यसमा चाहिँ एक दुईवटा टुल्सहरू लुकाएर राखेको छ। अब यहाँ हेर्नुहोस् यतातिर के छ भने यहाँनिर के त्यस्तो एरो केही छैन, यसमा के छ त सिङ्गल यो टुल एउटै टुल मात्र छ भन्ने बुझिन्छ। अब यहाँ तल हेर्नुहोस्, यहाँ चाहिँ फेरि अरू छ। सो यसमा चाहिँ तपाईहरुले ध्यान दिनु होला। अब अरू टुल्स मानौ यहाँ यति मात्र टुल्स छ, अरू पाएन भन्ने सोच्नुहुन्छ होला। यो तपाईले 17, 18, 19, 20, 21 सबैमा यसरी नै राखेको हुन्छ, हेर्न सक्नुहुन्छ। यसको मिनिङहरू तपाईले बुझ्न सक्नुहुन्छ। सो यता तल छ हाम्रो तीनटा टिप्काहरू राखेको छ, जसमा हाम्रो अरू टुल्सहरू लुकाएर राखेको छ। हामीले अरू टुल्स चाहियो भने यसरी तलबाट हामीले यसरी हेरेर अरूले त्यो टुल्सको मात्रै नाम थाहा पायो भने हामीले अनलाइनबाट पनि धेरै कुराहरू आरामसँग गर्न सक्छौँ। सो तपाईहरुले यति कुरा फर्स्ट फेजमा यो कुराहरू बुझ्न जरुरी हुन्छ कि यसको बेसिक कुराहरू के हो त भन्ने कुरा बुझिसकेपछि अनि बाँकी चाहिँ तपाईहरुले काम गर्दै गएपछि थाहा पाइहाल्नुहुन्छ। स्टुडेन्टको मेन प्रब्लम यही हो। यसमा मैले क्लिक गरिरहेको छु, जसमा अब तपाईलाई मानौ ग्रेडियन्ट टुल चाहियो त ग्रेडियन्ट टुलमा गएर यसरी क्लिक गऱ्यो भने ग्रेडियन्ट अलरेडी आइहाल्छ हैन। सो हामीले जुन पनि टुल्सहरू लिन्छौँ यहाँ अलरेडी त्यसको फङ्सनहरू यहाँ आइहाल्छ, कस्तो टाइपको ग्रेडियन्ट हाल्ने के हाल्ने सबै आउँछ। त पहिला हामी केमा जाउँ भने मुभ टुल पछि हाम्रो यहाँ रहेको छ अहिले रेक्ट्याङ्गल टुल्स। रेक्ट्याङ्गल टुल्समा पनि म पहिला तपाईलाई लेयरको काम के हो त, लेयर किन हामीले छुट्टै बनाउने भन्ने कुरामा पनि जानकारी दिन्छु। फर्स्टमा यो छ, मानौ मैले अहिले लेयर है, यहाँ हाम्रो एकदमै इम्पोर्टेन्ट भनेको लेयरमा तपाईले ध्यान दिनु होला। यहाँ लेयर जति हामी काम गर्दै गर्दै जान्छौँ यतातिर जति हाम्रो अब्जेक्टहरू बढ्दै जान्छ त्यति हाम्रो यहाँ के हुन्छ भने लेयरहरू पनि बढ्दै जाने हुन्छ। पहिला हामीले अहिले म यसमा एउटा के गर्छु भने फर्स्टमा एउटा चाहिँ पहिला कलर फिल गर्छु है त। अब कलर फिल गर्नलाई तपाईको यहाँबाट पनि फिल हुन्छ, जसो यहाँबाट हामीले यो बकेट टुल्स जुन यहाँ कलर छ त्यही कलर आउँछ। यहाँ दुईटा कलर छ, यो अहिले ग्रिन कलर मैले हालिदिएँ। यो भनेको बकेट टुल्सबाट गरेँ हैन, जुन हामीले यहाँबाट प्रेस गरेर कहाँ गयौँ त हामीले सिधा यहाँ गयौँ र यहाँ चाहिँ एरो आउनु पर्यो त्यो बकेट टुल्सको है। अनि त्यति बेलाको केसमा त तपाईँले त्यसरी त्यहाँको कलर फिल गर्न पाउनुहुन्छ। अब यदि त्यो छैन त सर्टकट चलाउन मन छ भने सर्टकटको लागि चाहिँ हामीले अब यतातिरको छ भने अल्ट प्रेस गरेर हाम्रो ब्याक स्पेस, यतातिर हाम्रो ब्याक स्पेस जुन इन्टरमाथि ब्याक स्पेस हुन्छ, ब्याक स्पेसलाई तपाईँले थिच्यो भने पनि यो आउँछ। अब कन्ट्रोल प्लस ब्याक स्पेस गऱ्यो भने पनि तलको, जसो अहिले तलको म अर्को कलर हालिदिन्छु, सो त्यो तलको आइहाल्यो। अब कुरा के छ भने अहिले यो सम्पूर्णमा किन आयो भन्ने होला, मैले यहाँ यसलाई सिलेक्टै गरेको छैन हैन। अब यसरी चाहिँ हामीले कलरहरू फिल गर्न सकिन्छ। अब पहिला यहाँनिर मैले देखाउन खोजेको यो जुन चाहिँ हाम्रो अहिले मैले यो ब्याकग्राउन्डमै बनाएको छु, यो त ब्याकग्राउन्डमै मैले यसलाई लिँदाखेरिको प्रब्लम के भयो त भन्दाखेरि मलाई चाहिएको हो यति मात्रै घुमाउन हैन, यो ग्रिन मात्रै यताउता सार्न खोजेको, तर के भयो त यो सबै कुराहरू सरिरहेछ। सो यो सबै सार्न मैले चाहेको होइन, मैले चाहेको भनेको जस्ट यति मात्रै पार्टलाई मैले डुप्लिकेट पनि गर्न खोजेको, यसलाई सेपमा पनि ल्याउन खोजेको, यति पार्टलाई मात्रै बनाउन खोजेको। सो यसको लागि तपाईहरुले ब्याकमा आउनलाई कन्ट्रोल अल्ट, पहिला एकचोटि कन्ट्रोल जेड प्रेस गर्नु होला, यो कन्ट्रोल जेड भयो, कन्ट्रोल अल्ट, त्यसपछि अल्ट प्रेस गर्नु अनि जेड प्रेस गर्नु, यसरी चाहिँ हामीले ब्याक स्पेसमा आउन सक्छौँ। र अब जुन हामीलाई कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि लेयर एकदम इम्पोर्टेन्ट हुने हुँदाखेरि पहिला लेयर लिनु होला, त्यसपछि यहाँ लेयर आइसक्यो, लेयर 1 भनेर आइसकेको छ। सो मैले अब यसमा लिएर यसरी मलाई अब एउटा कलर मैले फिल गरेँ, यहाँ मैले सर्टकट युज गरेँ। अहिले चाहिँ के अरे कन्ट्रोल ब्याक स्पेस मैले प्रेस गरेँ। अब कन्ट्रोल डी भनेको हाम्रो यो सिलेक्सनबाट आउट हुनलाई, जो अघि मैले सिलेक्सन यस्तो सिलेक्सन छ यो अरू बेला जहाँ पाए त्यहीँ जाँदैन, जसो सिलेक्सनको मतलब हो यो भित्र मात्र हाम्रो काम भइरहेछ भन्ने बुझिन्छ। सो मैले अहिले यसलाई कन्ट्रोल डी, डी भनेको यसलाई सिलेक्सनबाट आउट, यसपछि मात्र यसलाई हामीले इजिली मुभ गर्न सक्छौँ। यसरी मुभ गर्नलाई हामीले भी प्रेस गरे पनि हुन्छ मुभ गर्नलाई है। अब यो मुभ भयो, अब मुभ भइसकेपछि अहिले तपाईँले हेर्नु, अब यसलाई डुप्लिकेट गर्यो भने पनि तपाईँको यो यसरी मैले यहाँ अल्ट प्रेस गरेर यसरी यसलाई तानिदिने बित्तिकै यो अटोमेटिकली डुप्लिकेट भइहाल्छ। अनि यहाँ जुन लेयरमा तपाईँलाई जानु छ राइट क्लिक गरेर जहिले पनि यो फर्स्टको जुन हुन्छ त्यो चाहिँ अलरेडी आइहाल्छ। अब 9 10 मा अहिले के छ भने चाहिँ 2019, 20 या 21 मा जुन छ त्यो डाइरेक्ट पनि होला, डाइरेक्ट यसरी क्लिक गरेर पनि जान्छ यसरी हैन। तर अब खास गरी कतिजनाहरू राइट क्लिक गरेर यसरी चाहिँ एक्ज्याक्ट लेयरमा जाने हुनाले पनि त्यसरी पनि काम गर्न सकिन्छ। अब यो सँगै तपाईहरुले अर्को के कुरामा ध्यान दिनुपर्छ भने जस्तो हाम्रो फर्स्ट पेजमा कन्ट्रोल टी, कन्ट्रोल टी भनेको जस्तो अहिले मैले यसलाई यस्तो राइट क्लिक गरेँ भने अरू अप्सनहरू देखाएको छ त छैन। जब मैले कन्ट्रोल टी गर्छु, कन्ट्रोल टी गरेँ भने यहाँ अप्सनहरू खुल्छ। यो अप्सनहरूको काम के त? फर्स्टमा हामीले यतिलाई नै बुझ्ने हो। अब फर्स्टमा यो अप्सनहरूमा जस्तो तपाईलाई फिल भर्टिकल्स अनि होरिजेन्टल भन्ने दिएको छ, यिनीहरूको काम के त? तपाईले फर्स्टमा यति नै बुझ्नुहोस् है त। जस्तो अब फिल होरिजेन्टल फिल भर्टिकल्स भनेर दिएको छ। म एउटा तपाईलाई एउटा कुनै पनि एउटा अब्जेक्ट लिएर देखाइदिन्छु। जस्तो यो छ मानौँ, त योलाई मैले अब यसलाई कन्भर्ट गरिदिएँ, जिरो लेयरमा राखिदिएँ, यसरी त्यहाँबाट यहाँ ल्याउन सकिन्छ। अब यसको के छ भने जस्तो मैले यसमा लिएँ, यसलाई कन्ट्रोल प्लस सिफ्ट दुईटा गऱ्यो भने प्लस, कन्ट्रोल प्लस सिफ्ट दुईटा गरेर यो प्लस एरो आउँछ, यसलाई क्लिक गरे पनि हुन्छ। यसलाई माउसले हामीले यसरी तलमाथि गर्न सक्छौँ, जुन चाहिँ हामीले जुम इन जुम आउट भन्ने गरिन्छ हामीले जो चलाउँदाखेरि यसरी है। अब जति जुम गर्न चाहे पनि हामीले मिडल माउसले गर्न सकिन्छ। त्यसको लागि अल्ट प्रेस गर्नु होला यसलाई है। यदि हामीले यसरी यहाँबाट डाइरेक्ट गरेर यसरी क्लिक गरेर गर्नु छ भने कन्ट्रोल प्लस सिफ्ट, यदि माइनस गर्नु छ भने कन्ट्रोल अल्ट सिफ्ट तिनटै है, के अरे स्पेस स्पेस है तिनटै, कन्ट्रोल स्पेसले प्लस कन्ट्रोल स्पेस अल्ट तिनटैले चाहिँ यसलाई माइनसमा ल्याउँछ है। यो चाहिँ ध्यान दिनु होला। म अहिले यो दुईवटा गरिरहेको छु। सो अब यहाँनिर जुन देखिरहेको छु मैले, अब यो फिल होरिजेन्टल होइन, अब जुन चाहिँ सरी यो कहाँ गयो, अब यसलाई कन्ट्रोल टी गरौँ, यहाँ हेर्नुहोस् है, फिल होरिजेन्टल फिल भर्टिकल्सको काम के हो त भन्ने कुरा यहाँ बुझिरहनु भएको छ। यसलाई हामीले घुमाउनलाई हामीले त्यति बेलाको लागि युज गर्छौँ, जसलाई हामीले कुनै पनि अब्जेक्ट हामीले बनायो भने त्यसलाई कतातिर साइड राख्ने भन्ने कुराहरू यसरी बुझिन्छ। अर्को छन् रोटेट, 90 भनेको 90% यो रोटेट भइरहेछ, यो चाहिँ -90मा भयो, यो 180%मा हामीले रोटेट गऱ्यौँ। यो चाहिँ हामीले रोटेट गर्ने तरिकाहरू है। अब तपाईँको चाहिँ अर्को कुरा हेर्नुहोस्, अर्को यहाँनिर हाम्रो वार्प भन्ने छ। वार्पको काम के त भन्ने कुरा, वार्प भनेको हाम्रो जस्तो यसलाई अहिले मैले वार्पमा लिएँ भने यस्तो अप्सनहरू आउँछ, जुन हामीले जस्तो कति कुराहरू हामीले त्यो डिफ्रेन्ट टाइपको सेपहरू बनाइरहेको हुन्छौँ, त्यस्तो टाइममा चाहिँ हामीले यो वार्पहरूको युज गरिरहेको हुन्छौँ। जस्तो लोगोहरू डिजाइनमा भयो, सेपहरू डिजाइनमा म्याक्सिमम् ज्यादा युज हुने भनेको वार्प युज भइरहेको हुन्छ। जस्तो मैले यहीँ वार्प युज गरेर देखाइदिन्छु। फर्स्टमा यसलाई चाहिँ अल्ट प्रेस गरेर मैले यसलाई डुप्लिकेट गरिदिएँ, पहिला यहाँ एउटा लिएँ। अब यसको कन्ट्रोल टी गरेँ, कन्ट्रोल टी गरिसकेपछि अब यसमा मैले वार्प युज गरेँ। अब वार्प युज गरेँ भने अब यसको मैले सेपहरू कस्तो बनाउने, ल मैले यस्तो टाइपको सेपहरू बनाउन चाहेँ होइन त। अब यतातिरको थोरै यतातिर अनि यतातिरको यस्तो, त यो चाहिँ सेपहरू बनाउनलाई हामीले म्याक्सिमम् युज गरिरहेको हुन्छ, जसको चाहिँ काम हो वार्पले गरिरहेको हुन्छ। सो हाम्रो यो चाहिँ सेप युज गर्नलाई बनाउने कुराहरू चाहिँ यहाँबाट हामीले गर्न सक्छौँ। सो अहिले चाहिँ अब हाम्रो यो कहाँ चाहिँ गयो भने चाहिँ हाम्रो इन्टर हाने होला, यसरी चाहिँ त्योसँगै डिलिट पनि भयो होला। सो यसरी चाहिँ हामीले यसमा चाहिँ यो वार्पको काम गर्न सक्छौँ। त्यसैसँग छ वार्प पछि हाम्रो के छ भने कन्ट्रोल टी, जोनमा जानु छ कन्ट्रोल टी गर्नुहोस्। अब पर्सपेक्टिभ छ, पर्सपेक्टिभको काम भनेको यसलाई अब जस्तो मानौँ तपाईँले रोड बनाउनु छ त रोड बनाउनलाई इजी तरिकाले हामीले यसरी पर्सपेक्टिभ युज गरेर बनाउन सक्छौँ। कस्तो टाइपको तपाईँलाई रोड चाहिएको होइन, साइडबाट चाहियो कि दायाँबाट चाहियो कि बायाँबाट चाहियो कि, त त्यो सबै कुराहरू तपाईँले पर्सपेक्टिभ युज गरेर नै बनाउन सक्नुहुन्छ। सो अब अर्को कुराहरू तपाईँले पर्सपेक्टिभ पछिको हाम्रो अर्को के छ भनेपछि जस्तो म एउटा नयाँ लिन्छु, यसमै फिल गरिदिन्छु। तपाईँ जति बेला पनि यहाँ देख्नु होला एउटा लेयर चाहिँ तपाईँले थपिहाल्नु होला होइन। ल लेयर थप्ने बित्तिकै त्यसैमा हाम्रो काम हुने हुन्छ। लेयर थपेर मैले कलर फिल गरिदिएँ होइन। यो अल्ट प्लस मैले चाहिँ ब्याक स्पेस प्रेस गरिरहेको छु। सो अब यसमा चाहिँ मैले कन्ट्रोल टी गरेर के गरेँ भनेपछि डिस्ट्र्याक्ट भनेको त्यहाँबाट अब यसलाई बाङ्गो टिङ्गो बनाउनलाई हामीले युज गर्छौँ है। डिस्ट्र्याक्ट भने यसरी त्यसलाई पुरै यताबाट उता उताबाट यता सार्न सकिन्छ। डिस्ट्र्याक्ट र वार्पको काम लगभग सेम सेमै जस्तो देखिन्छ। त्यसपछि छ कन्ट्रोल टी गरेरै हाम्रो स्क्यु भनेको पनि अब यसरी बिगार्नलाई होइन, सट्ट स्क्यु भने एउटा पोइन्ट लिएर तपाईँले तानेर यसलाई साइड गर्न सकिन्छ। यसरी एकतिरको पोइन्टलाई मात्र लिएर यसरी राख्न सकिन्छ, जुन चाहिँ हामीले स्क्युबाट हामीले काम गरिरहेको हुन्छौँ, जुन चाहिँ स्क्युले गर्छ इजिली। अब अर्को छ हाम्रो कन्ट्रोल टी गरिसकेपछि यसको पछि रोटेसन, यो त थाहा छँदैछ, यो घुमाउनलाई हो, हामीले कतातिर घुमाउने भन्ने कुरा भयो रोटेसनको काम। त्यसपछि छ कन्ट्रोल टी गरेपछि हाम्रो छ स्केल। स्केल भनेको यसलाई ठुलो सानो कस्तो पार्ने हैन, सानो बनाउने या ठुलो पार्ने, त्यति हो। यो सबै ट्रान्सफर्मभित्रको हाम्रो अप्सनहरू हो। त्यही भएर तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो भित्रको अप्सनहरू यतिहरू चलाएर तपाईँले बुझिहाल्नुहुन्छ कि कस्तो कस्तो सेप बनाउनलाई हामीले के के गर्नु पर्दो रहेछ भन्ने कुरा यहाँ चाहिँ जानकारी पाउन सक्नुहुन्छ। अब यसपछि चाहिँ हाम्रो के छ भने जसो मैले अहिले तपाईँहरूलाई बुझाउन चाहेको कुराहरू यसलाई चाहिँ म हटाइदिन्छु। इन्टर, जस्तो यहाँ चाहिँ डिलिट हानिदिएपछि हाम्रो लेयर जान्छ। म यो लेयरलाई पनि डिलिट गरिदिन्छु, यो पनि डिलिट गरिदिन्छु, यसलाई पनि डिलिट गरिदिएँ। अब छ यहाँतिरको हाम्रो अप्सनहरू, जस्तो मुभ टुल पछि हाम्रो यहाँ अप्सनहरू छ। जति बेला पनि एउटा कुरा ध्यान दिनु होला, जुनसुकै टुल्समा गइसकेपछि पनि लास्टमा हामीले मुभ टुलमा गइसकेपछि बल्ल मात्र त्यसले काम गरिरहेको हुन्छ है। जस्तो मैले अब यहाँ अहिले अघि मैले भनिसकेको छु, यहाँ तर हाम्रो यो तल एरो भएपछि अरू अप्सन हुन्छ, त्यहाँ प्रेस गरिरहनुपर्छ। एकचोटि प्रेस गरेपछि मात्र यसरी प्रेस गरेर छोड्यो भने त्यहाँ आउँदैन। यहाँ क्लिक गरिरहनु होला, क्लिक गरेर प्रेस गरिरहनु होला, बल्ल यो अप्सनहरू देखिन्छ। अब यहाँनिर हेर्नुहोस्, यो मैले रेक्ट्याङ्गल एउटा लिएँ। अहिले रेक्ट्याङ्गल कुन मोडमा छ भन्ने कुरा, म यो प्लस मोडमा छ, म अहिले यसमा यो राखिदिन्छु फर्स्ट मोडमा। त फर्स्ट मोडमा राख्दाखेरि के हुन्छ त, जति बेला पनि हामीले यसलाई रेक्ट्याङ्गल लिन्छौँ, click and drag, click and drag गरिसकेपछि यसरी जसो जति बेलासम्म पनि यो रेक्ट्याङ्गल ओपन हुन्छ त्यति बेलासम्म चाहिँ के हुन्छ भने हामीले अर्को बनाउने बित्तिकै यो अटोमेटिकली हटिहाल्छ है, अर्को बनाउने बित्तिकै यो हटिहाल्छ। तर हामीलाई अब यसैमा अझ जोड्नु छ या के बनाउनु छ भने हामी केमा जान्छौँ त, यहाँ प्लसमा, यो प्लस चिन्ह हो, यसको चाहिँ हाम्रो पहिला युनियन इन्टरसेक्सन भन्ने त्यो हामीले पढिरहेको थियौँ, त्यही हिसाबको चाहिँ यहाँ कामहरू हुन्छ। जुन चाहिँ यो फर्स्टमा छ सिलेक्सन न्यू छ, अब यहाँ के छ, यसलाई चाहिँ फेरि जोड्ने क्रम आयो। जोड्ने क्रममा चाहिँ हामी यसरी जति हामीले जोड्न चाह्यौँ त्यति जोड्न सक्छौँ है। यो भनेको युनियनको पार्ट भयो। अब यसमा छ इन्टरसेक्सन, जुन चाहिँ हामीले घटाउने कसरी त, अब जति हामीले यहाँ यसरी यु गर्छौँ, यतातिर यो क्लिक गरिसकेपछि अब घट्छ है। जति हामीले घटाउन चाह्यौँ त्यसको लागि हामीले यताबाट घटाउन सक्छौँ। अब अनि लास्टमा यहाँ अर्को छ एउटा अप्सन, जसले चाहिँ यसलाई यसको बिचको पार्ट मात्र राख्छ, जति सिलेक्सन छ त्यो सिलेक्सनभित्र मात्रै रहेको कुराहरू यसले राख्छ। अहिले मैले यति सिलेक्सन गर्दा बाँकी सबलाई कटाइदियो, त्यो सिलेक्सन जति भित्र रह्यो त्यति पार्टलाई मात्र यसले राख्छ। सो यसको पहिला तपाईँले जति पनि सिलेक्सन यो 1 2 3 तीनवटा अप्सनहरू छ, त्यो तिनटैमा यहाँ देखिरहनु भएको छ, त्यो तिनटैको काम एउटै छ, तपाईँको जोड्ने घटाउने त्यसलाई कसरी ठुलो सानो बनाउने भन्ने त्यति मात्रै छ। सो यसमा तपाईँले बुझ्नुहोला कि हामीले कसरी काम गर्न सकिन्छ। त अब पहिला म तपाईँलाई यो टुल्सले मैले एउटा केही बनाएँ मानौँ होइन, अब यसरी मैले बनाएँ त म एउटा लेयर थपेँ मैले, त लेयर थपिसकेपछि मैले कलर फिल गर्दै कन्ट्रोल ब्याक स्पेस, हाम्रो कन्ट्रोल डी भनेको सिलेक्सनबाट आउट। अब यो बनाएँ, यो बनाइसकेपछि तपाईँले हेर्नु यसको काम के के हो। यसरी काट्न चाह्यो भने पनि यो डाइरेक्ट लेयर हाम्रो यहाँ सिलेक्ट हुनुपर्छ, डिलिट गऱ्यो भने पनि यसलाई डिलिट गर्न सक्यो है। यतातिर डिलिट गर्न चाह्यो भने पनि यसरी डिलिट गर्न सक्यो। अब यहाँनिर एउटा कुरा ध्यान दिनु, हामीले यो अहिले बनाउँदाखेरि यो कस्तो आयो त, लगभग 2 पिक्सल मैले राखेको छु। यो फेदरको काम के त भन्ने कुरा हो। फेदर भनेको जसो हामीले म अहिले 0 राखिदिन्छु, म 0 फेदरमा बनाएँ कि त्यो भनेको 0 फेदरमा एकदम हार्ड टाइपको बन्छ। त मैले 0 फेदरमा मैले एउटा कलर फिल गरेँ, कन्ट्रोल डी। अब यो एउटैमा बनाएको छ मैले। यसको हेर्नु, यसको एजहरू अलि ब्लर आएको छ भने यसको एजहरू अलि हार्ड आएको छ। अझ म यसको फेदरहरू अझ थोरै यहाँ फेदरमा मैले अब 10 राखिदिन्छु, त्यसमा फिल गर्छु। 10 10 फेदरमा मैले एउटा फेरि अर्को नयाँ लेयर लिएर गरिदिन्छु। एउटा 10 फेदर राखेर मैले यहाँ गरेँ। अब यसमा मैले फेरि कलर कन्ट्रोल ब्याक स्पेस एउटा यो लिएँ होइन। अब यो लिइसकेपछि तपाईँले हेर्नुहोस् यहाँ क्यान्सल, यसलाई कन्ट्रोल टी गरौँ। अब यहाँ हेर्नुहोस् यसको एज र यसको एज कति फरक छ त होइन।
यो एकदम स्मुथ छ भने यसको एकदम हार्ड छ। सो तपाईले हेर्न सक्नुहुन्छ कि फेदरको काम के हो त, साइडको एजहरूलाई स्मुथ पार्नलाई चाहिँ हामीले प्रयोग गरिरहेको हुन्छौँ। त्यस्तै हाम्रो सेम कन्डिसन हाम्रो यतातिरको सेपहरू अरू जसो रेक्टेङ्गल हामीले यो जुन सुन बनाउनलाई मुनहरू बनाउनलाई त्यतिखेरको कन्डिसनमा युज गरेर आउँछ। अब यो माइनस गर्नु पर्यो त यतातिर प्रेस गरेर मैले यसरी माइनस गरिदिन्छु। यसमा कलर फिल गर्नु पर्यो भने मैले यहाँ जुन कलर मैले यहाँ सिलेक्ट गर्छु, यस्तो सिलेक्ट कलर एउटा मैले कलर सिलेक्ट गरेको छ। अब त्यही कलर मैले यहाँ फिल गर्नलाई के गरिदिन्छु त, मैले अल्ट प्रेस गरेर यसरी ब्याक स्पेस गरिदिने बित्तिकै त्यो यसमा फिल भइहाल्छ। अब यसरी चाहिँ हाम्रो सेपहरू बनाउनलाई हामीले यिनीहरूको प्रयोग गरिरहेको हुन्छ। साथसाथै यो हामीले कटिङ गर्नलाई पनि युज गरिरहेको हुन्छौँ कति कुराहरू। अब जस्तो कुनै फोटो छ मानौँ, अब जस्तो यो एउटा फोटो लिउँ र फोटो लिन्छु म यतातिर चाहिँ कुन छ फाउन्डेसन लाइभ नेपाल प्रमोसन, जस्तो अहिलेलाई भिडियो अडियो जस्तो यहाँ फोटो छ मानौँ, त यो फोटो मैले एउटा अहिलेलाई यसमा यहाँ जति पनि आउँछ यसलाई यहाँबाट इन्टु गरे भने हट्छ। यसमा ल्याउनु छ भने यसरी डाइरेक्ट क्लिक गरेर यसमा ल्याउन पनि सकिन्छ। तपाईले जे जसरी ल्याउन चाह्यो त्यसरी ल्याउन सक्नुहुन्छ। अहिले मैले यो फोटोलाई यसमा लिएर जस्ट तपाईलाई यसको चाहिँ अब जस्तो मलाई यसको फेस मात्रै चाहिएको छ, त्यति बेला हामीले यति मात्रै कट गरेर यसरी यति सिलेक्सन गरेर यो यति मात्रै पार्ट चाहियो त डिजाइनको लागि हामीले कन्ट्रोल जे गर्यो भने त्यो डुप्लिकेट भइदिन्छ। यसरी डुप्लिकेट भएर अब यति मात्रै पार्ट पनि हामीले राख्न पायौँ हाम्रो डिजाइन गर्दाखेरि। सो अब मानौँ अब यिनीहरूको काम भनेको अब जस्तो ब्याकग्राउन्डमा यस्तै टाइपको तपाईँलाई ब्याकग्राउन्ड यसको पछाडि राख्नु छ त त्यति बेलाको केसमा पनि हामीले यति राखेर अब एउटा लेयर मैले यसको लेयर तल एउटा थपेर यो भित्र मैले कुनै पनि कलर फिल गरिदिन्छु मानौँ, ल यसरी फिल गरिदिन्छु। त त्यो कुराहरूको लागि पनि हामीले यिनीहरू चाहिँ प्रायः युज गरिरहेको हुन्छौँ, यस्तो बनाउनलाई पनि सेपहरूको लागि युज गरिरहेको हुन्छौँ। अब यहाँ अर्को छ, तपाईँले देखिरहनु भएको छ, यहाँ अर्को यहाँ लासो टुल्स भनेर दिएको छ। लासो टुल्सको काम के हो भने जस्तो अब यो दुलैको छ, मलाई मानौँ पुरै दुलैको केही केही गहनाहरू मात्रै सिलेक्ट गरेर यसलाई मैले राख्नु छ भने पनि अब जसो फास्टको लागि मैले एकदम डिटेलमा गएर एडिट गर्नु छ भने त अब त्यो अर्को भइहाल्यो। तर लासो टुल्सको यसरी पनि हामीले कामहरू गर्न सक्छौँ। अब यसरी यो सिलेक्ट गरेँ, अब यहाँ प्लसमा छ त्यही भएर मैले अर्कोमा पनि सिलेक्ट गर्न पाउँछु। यो पार्ट मैले सिलेक्ट गरेँ, आँखा पनि मलाई यसको कलरफुलै चाहियो हैन। अब यो सबै कुराहरू मलाई कलरफुल चाहिएको भएर मैले यसरी चाहिँ लिएँ। अब यो चाहिँ गहनाहरू पनि मलाई कलरफुल, बाँकी मलाई के चाहियो त ब्ल्याक एन्ड व्हाइट टाइपको चाहियो भनेपछि ए सरी यहाँ चाहिँ एउटा के छ भने म अहिले यो लासो टुल्सको फेदर कति छ 7 छ। म अहिले फेदर पहिला यसको कति राख्छु, जम्मा 2 राख्छु, 2 राख्छु, जसले गर्दा हामीलाई काम गर्न सजिलो होस्। त यहाँबाट ल यो पार्ट मलाई चाहियो एउटा यो पार्ट हैन प्लसमै छ, एउटा यो पार्ट चाहियो, एउटा ओठको पार्ट चाहियो, एउटा यतातिरको पार्ट चाहियो हैन। अनि आँखाहरू पनि मलाई कलरफुल चाहियो। बाँकी मलाई कति फोटोहरू हुन्छ गहनाहरू मात्रै सिलेक्ट गरेको हुन्छ। अब यहाँ हेर्नु तपाईँले यो फोटो क्लिक गरेको हुनुपर्छ, जहाँ चाहिँ यहाँ लेयरमा मैले यो फोटोलाई सिलेक्ट गरेको छु। अब यसलाई कन्ट्रोल जे गरिदिन्छु म। कन्ट्रोल जे गर्दाखेरि डुप्लिकेट भयो। अब यो जति यो पार्ट छ त्यति पार्ट मात्र यहाँ के भयो त आयो हैन। अब जुन यो तलको पार्ट छ यसलाई मैले मानौँ ब्ल्याक एन्ड व्हाइट, यहाँ फाइलमा गएर के अरे इमेजमा गएर एडजस्टमेन्ट गएर यसलाई ब्ल्याक एन्ड व्हाइट गर्न मिल्छ। अब मैले ब्ल्याक एन्ड व्हाइट गरिदिएँ हैन। जस्तो तपाईँलाई बनाउन मन लाग्छ त्यस्तो यो चाहिँ डिफ्रेन्ट बनाउनखेरि हामीले त्यसरी फास्ट काम गर्नलाई युज गरिने टुल्स हो। सबैको यहाँ फेदर प्लस माइनस यहाँ चाहिँ ध्यान दिनु होला। यो अहिले प्लसमा छ, यो भने माइनस मानौँ यसरी सुट गऱ्यो भने अब यसको अझ पनि कम गर्नु पऱ्यो भने यसरी कम गरिन्छ। यो भनेको यो भित्रको पार्ट मात्रै रहोस् भन्ने हो, यो भनेको जोड्नुपर्छ भन्ने हो हैन। यो टुल्सहरूको काम चाहिँ त्यसरी गरिन्छ। अब यहाँनिर अर्को हेर्नुहोस्, क्विक सिलेक्सन टुल्स र म्याजिक टुल्स भनेर दिएको छ। यसमा अर्को एउटा टुल्स छ जुन चाहिँ यो टुल्स, यो टुल्सको काम के हो भने जस्तो हाम्रो घरहरू कुनै घरहरू बिल्डिङहरू बनाउँछौँ भने यस्तो टाइपको बेला हामीले युज गरिरहेको हुन्छौँ। डीमा छ सायद यो टाइपको, जस्तो त्योहरू मैले यसैबाट बनाएको। अनि यस्तो बनाउँदाखेरि हामीले यस्तो एकदम स्ट्रेट टाइपको ऊहरू निकाल्नु पर्ने हुनाले हैन, यो मेजरमेन्टहरू हामीले एकदम स्ट्रेट गर्नुपर्ने हुनाले त्यति बेलाको टाइममा चाहिँ हामीले यो कुराहरू युज गरिरहेको हुन्छौँ। यो माथिको लागि भयो हैन, अब तलको लागि पनि यसरी हामीले युज गरेर काम गर्न सक्छौँ। यहाँ एउटा के गर्नु पर्छ, लेयर थप्नु पर्यो। लेयर थपेपछि यसमा मैले अहिले कलर पनि एउटा हालिदिन्छु, जुन चाहिँ यसको लागि मात्रै भनेर कन्ट्रोल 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 कन्ट्रोल, अब यो ब्याक स्पेस, यहाँ मैले कलर फिल गरिदिएँ। त यसरी जुन चाहिँ हामीले फास्ट काम गर्नलाई हैन, त्यसको लागि हामीले यो टुल्सहरू पनि युज गर्छ। जस्तो यो घरहरू सबै कुराहरू बनाउनलाई स्ट्रेट टाइपको राष्ट्रिय झन्डा टाइपको त्यो बनाउनु छ भने त्यति बेलाको टाइममा यो टुलहरू युज गरेर आउँछौँ। अब तल छ अर्को म्याजिक सिलेक्सन टुल्स र म्याजिक वर्ड टुल्स भनेर दिएछ, क्विक सिलेक्सन र म्याजिक वर्ड टुल्स। अब क्विक सिलेक्सनको काम के त भन्ने कुरा हो। क्विक सिलेक्सनको काम भनेको जस्तो अब हाम्रो एउटा कुनै फास्ट काम गर्नु पर्यो भने, जस्तो अब हामीसँग के छ अब यहाँ यता कुनै अब्जेक्टहरू या फोटोहरू फुटेजहरू त्यस्तो कुन छ त्यहाँ हेरौँ एकचोटि। जस्तो म यहाँ सुनार फाउन्डेसनभित्र अब यहाँ हेर्नुहोस्, यो मलाई अलगै चाहिएको छ मानौँ हैन, यस्तो यस्तो चाहिएको छ, यिनीहरू चाहिँ पिएनजी छैन। अब यस्तो मानौँ यो छ, यो अलरेडी व्हाइट छ र व्हाइटको पछाडि मैले के राख्नु पर्यो त, मलाई यति बेलाको चाहियो अर्कै कलर चाहियो। अब यसलाई ब्याकग्राउन्ड हटाउनु पर्यो भने यसरी यसलाई पहिला जिरोमा ल्याइन्छ, त्यसपछि यसरी क्लिक गरेर डिलिट हान्यो भने यो चाहिँ यसरी हट्छ। कन्ट्रोल डी गर्ने फेरि, अनि फेरि यो जुन जुन सिलेक्टेड पोइन्ट जुन जुन यस्तो पोइन्ट छ त्योमा गएर यसरी सिलेक्ट गर्दै डिलिट हान्दै त्यसलाई हटाउन मिल्छ। त्यस्तो टाइपको अब जस्तो लोगोहरू पिएनजी चाहिन्छ भने पनि कति पिएनजी हुँदैन, यसलाई पिएनजी फाइल भन्छ यस्तो हटेको चाहिँ। अब यसको चाहिँ यो मैले अब यहाँ लिएँ भने अब कहाँ छ हाम्रो यो, अब यो चाहिँ अलरेडी हटिसकेको छ हैन। त यस्तो हटाउनलाई पनि हामीले यो क्विक सिलेक्सन टुलको प्रयोग गर्छौँ। के अरे यो क्विक सिलेक्सन टुलको र म्याजिक टुलको यो दुइटैको काम लगभग एउटै एउटै मानिन्छ। त तपाईँले यसरी चाहिँ यसको ब्याकग्राउन्ड जसो अरू पनि अब अप्सनहरूमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फाइलहरू ओपन तपाईँको जस्तो मलाई अब यो झन्डा मात्रै चाहियो त झन्डा अलरेडी यो चाहिँ पिएनजी नै फाइल रहेछ। कुनै पिएनजी नभएको केसमा लोगोहरू हैन त्यस्तोहरू कुनै चाहिन्छ भनेपछि त्यति बेला चाहिँ हामीलाई इजिली हटाउनलाई हामीले पिएनजीको प्रयोग गरिरहेको हुन्छौँ। पिएनजी भनेको ब्याकग्राउन्ड रिमुभ भएको फाइलहरू हामीले चलाउनु पर्ने हुन्छ। जस्तो यतातिर छ, यहाँनिर यो अब यो मटका युज गर्नु पर्यो मानौँ, यसलाई पनि हामीले यसरी नै यो हटाएर यसको ब्याकग्राउन्ड हामीले चेन्ज गर्नु पर्यो भने यहाँबाट क्विक सिलेक्सनको पनि काम यसरी हामीले सिलेक्ट गरेर हैन यसले एकनासको सिलेक्सनलाई लिन्छ र यसरी चाहिँ अब यसलाई डिलिट गरिदिएपछि त्यो हटिहाल्यो। अनि यसरी चाहिँ हामीले यिनीहरू फाइलहरूलाई काम गर्नलाई एकचोटि छिटोमा काम गर्नलाई हामीले यो क्विक सिलेक्सन र म्याजिक वान टुल भन्ने छ, यिनीहरू युज गरिरहेको हुन्छौँ। यो टुल हामीले त्यति युज गर्दैनौँ अनि त्यो भएको हिसाबले मैले अहिले यसमा जाँदैन। म तपाईँलाई ब्रस टुलको बारेमा थोरै इन्फर्मेसन दिन्छु। ब्रस टुल भनेको जस्तो अब हामीले यहाँ जाउँ होइन, अब ब्रस टुलको लागि यहाँ चाहिँ कन्ट्रोल डी भनेको त्यो सिलेक्सनबाट आउट हुनलाई हो। ब्रस टुलले जहिले पनि हामीले अब कुनै पनि कुराहरू बनाउनु छ या त्यसलाई हटाउनु छ भनेपछि त्यति बेला केसमा हामी यो गर्छौँ। यो सबै ब्रस टुल हो। अब यो ब्रस टुलमा हामीले पेन्ट गरेर काम गरिरहेको हुन्छौँ। काम हेरी हेरी हुन्छ। ब्रस टुलको काम खास गरी ज्यादा जसो आर्ट टाइपको कामहरूको लागि युज हुन्छ। अब हामीले त्यति धेरै युज गर्दैनौँ, तैपनि म तपाईँलाई यसको बारेमा थोरै इन्फर्मेसन, मैले लेयर थपिसकेको छु यहाँ। लेयर थपेर गर्दाखेरि हामीलाई सजिलो यो हुन्छ कि यो पछि गएर यसलाई अफ गरिदिए पनि या डिलिट गरिदिए पनि अरू कुराहरूमा कुनैमा पनि इफेक्ट पार्दैन। अब यसमा चाहिँ मैले ब्रस टुलमा तपाईँको यसरी लिएँ। अब यहाँ चाहिँ ब्रस टुलको एक्स्ट्रा अप्सनहरू हुन्छ, जति पनि हामीले काम गर्छौँ त्यसको यहाँ चाहिँ सबैहरू अप्सनहरू खुलिहाल्छ।
यसरी अप्सनहरू यो 100%मै राख्नु होला जहिले पनि अपेसिटी हैन। अपेसिटी कम गर्ने भनेको जति बेला हामीलाई अब अहिले अलिक मधुरो चाहिन्छ त्यति बेला कम गर्छौँ। मोडहरू यो भनेको बिल्डिङ मोड हो। बिल्डिङ मोड यहाँबाट चलाए पनि हुन्छ, तल पनि हुन्छ। यो हाम्रो अहिले मोडमा नजाउँ अहिले। म खास गरी अब जसो ब्रस टुलहरूमा तपाईलाई अब अहिले एउटा रुख लिएँ मैले कुनै इन्भाइरोमेन्ट बनाउनु छ भने म त्यति बेला केसको लागि चाहिँ रुखहरू तिनीहरू लिएर यसरी काम गर्नुपर्ने हुन्छ। अब यो किन यसरी देखाइरहेछ, ब्रस टुल त सिलेक्ट छ, यो चाहिँ ए यहाँ मेरो ऊ अफ रहेछ त्यही भएर यस्तो नदेखाएको। अब यहाँ रुखहरू त्यो भने मैले ब्रसबाट हालेको हो। मैले एउटा एउटा रुख लिएर यसलाई अब यसरी कस्तो बनाउने त भने अब जसो अब यो ब्रसको साइज ठुलो सानो केले पार्ने त भने एउटा त हाम्रो यहीँ हुन्छ ब्रसको साइज ठुलो सानो पार्ने, यताबाट हामीले पार्छौँ भने अर्को सर्टकट पनि हुन्छ जुन चाहिँ हामीले कतिसम्म राख्ने त, अब अहिले यतिसम्म ठुलो राखेँ यतिसम्म। त अब अर्को छ हाम्रो सर्टकटमा चाहिँ हामीले पार्ने भने यहाँबाट हाम्रो जुन चाहिँ यो के अरे यतातिरको ब्राकेट्सहरू छ हैन, यो तलको ब्राकेट्सहरू छ जुन ब्राकेट्सबाट हामीले यसलाई सानो र ठुलो पार्न सक्छौँ, एक एक स्टेप तल सानो, यो चाहिँ ठुलो है। मैले यसलाई चाहिँ सानो गरेर थोरै यो मैले यसलाई डबल टेबल क्लिक गरेर यसरी रुख बनाएको। यो डिजाइन गर्दाखेरि हामीले टाइम टाइममा युज गर्ने टुलहरू हो। अब यो कति बेला नहुन पनि सक्छ, हामीले कुनै इन्भाइरोमेन्ट बनाउनु या आफ्टर इफेक्टको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो। आफ्टर इफेक्टमा जानलाई चाहिँ हामीलाई यहाँ यो टुल्सहरू धेरै युज गरिरहेको हुन्छौँ, जस्तो हाम्रो इन्भाइरोमेन्ट आफै बनाउनु पर्ने हुन्छ, त्यो हिसाबले चाहिँ यसलाई बनाउँछौँ। अदरवाइज यो त्यति युज हुँदैन, तपाईँहरू नर्मल युज गर्नेले त्यति युज गर्दैनन् पनि। अब यसपछि छ हाम्रो ब्रस टुल पछि हाम्रो पेन्सिल टुल्स भन्ने छ। यिनीहरू पनि हाम्रो त्यही ब्रसको लागि लेख्नलाई डिजाइन निकाल्नलाई हामीले युज गरिरहेको हुन्छौँ। अनि अब त्यसपछि कलर रिप्लेसमेन्ट हैन, कलरहरू रिप्लेस गर्नलाई युज गरिने टुल्सहरू हो यहाँ चाहिँ। यिनीहरूमा हामी धेरै डिपली जाँदैनौँ, यहाँ चाहिँ हामीले यसरी धेरै म्याक्सिमम् तलसम्म जान जरुरी पनि छैन। अब मिक्स ब्रस टुल यो चाहिँ अब सबै यो ब्रसकै लागि काम गर्ने टुल्सहरू हो, तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। मैले यसलाई अब फेरि मैले एक स्टेप माथि जान्छु। यहाँ छ stamping tools, stamping clone up tools भन्ने छ। स्ट्याम्पिङ क्लोन अप टुलको काम के हो त, जुन चाहिँ छ हामीले स्ट्याम्प कुनै कुराहरूको हान्नु छ भने जसरी त्यसलाई कपी गरेर अर्को ठाउँमा हान्ने। जसो अब यही फोटो मैले स्ट्याम्प गर्न खोजिरहेको छु, यहाँ मैले भनिसकेँ यो तलको ब्राकेट्सले हामीलाई यसलाई सानो ठुलो पार्छ। मैले यसलाई सोर्स लिनुपर्छ, सोर्स लिने भनेको यसरी अल्ट प्रेस गरेर यो एरो आउँछ, मैले यो लिएँ। अब यसरी चाहिँ मैले यसलाई ठुलो पारेर सरी अब यो छ, अब यसैमा लेयरमा हान्नु पर्यो यहाँनिर हैन। त यो भनेको स्ट्याम्पिङ टुल जुन चाहिँ हामीले त्यहाँको स्ट्याम्पलाई यता लिएर हामीले काम गर्न सक्छौँ त्यति बेलाको लागि। प्याटर्न भन्ने छ, अर्को छ प्याटर्न टुल जुन चाहिँ प्याटर्नको लागि युज गरिरहेको हुन्छ हामीले। त्यो प्याटर्न भने हामीले यहाँबाट चेन्ज पनि गरेर काम गर्न सक्छौँ, जुन प्याटर्न हामीले त्यहाँ चेन्ज गर्यो त्यो प्याटर्नहरू यहाँ आइरहेको हुन्छ। त्यो सबै हामीले प्याटर्न टुलहरू यसरी चाहिँ युज गर्छौँ। अर्को छ हाम्रो इरेजर टुल। इरेजर टुल भनेको त्यो सबै मेटाउनलाई हामीले युज गर्ने टुलहरू, जस्तो अब यसलाई कति ठुलो तरिकाले मेटाउनुहुन्छ हैन, यसरी मेटाउन सकिन्छ यो टुलले। अब चाहिँ इरेजर पछि ब्याकग्राउन्ड इरेजर टुल्स छ, यो चाहिँ म्याजिक इरेजर टुल्स भन्ने छ। जस्तो ब्याकग्राउन्ड इरेजर टुल हामीले खास गरी यस्तो फोटोहरू मोडलिङ फोटोहरूको लागि हामीले युज गर्छौँ। जस्तो अब मैले अब एउटा यसमा लाइभ नेपाल यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एउटा म फोटो देखाउँछु तपाईँलाई, पिएनजी जस्तो यहाँ छ। अब पिएनजीको मैले यहाँ तपाईँलाई देखाउँछु यस्तो टाइपको यो जुन क्ल्यारिटी, जस्तो यसमा ब्याकग्राउन्डमा अरू अरू फोटोहरू मतलब कलर हुन्छ, त्यो कलरहरू डिटेलमा हटाउनलाई हामीले त्यति बेलाको केसमा चाहिँ यो ब्याकग्राउन्ड इरेजर टुल्सहरू युज गरेर हुन्छौँ। यो पछि म तपाईँलाई फोटो एडिटमा यिनीहरू सबै टुल्सको बारेमा फेरि भन्ने छु। यो चाहिँ मैले फर्स्टमा तपाईँहरूले के के चलाउन मिल्छ भन्ने कुराहरू मात्रै मैले देखाइरहेको छु। यो चाहिँ ब्याकग्राउन्ड इरेजर टुल जुन हामीले एकचोटि सिलेक्ट गरेपछि जस्तो अहिले यो मैले सिलेक्ट गरेको छ, मानौ यो जुन ब्याकग्राउन्ड एकचोटि सिलेक्ट हुन्छ त्यही मात्र हट्छ, बाँकी त्यो हट्दैन। जस्तो यहाँको कलर म्याच हुँदैन, त्यही भएर हुँदैन। यो जहाँसम्म यो कलर हुन्छ त्यो कलर मात्र यसले हटाउँछ है। त्यही भएर यसमा चाहिँ तपाईँले यो बुझ्नु होला कि यसले पहिला एकचोटि सोर्स पिक गर्छ। सोर्स भनेको जस्तो मैले यहाँ अर्ट लिएर यो हटाउनु पर्छ भनेर मैले भन्छु, त्यही मात्र हटाउँछ यसले, अन्त हटाउँदैन। यो अब कालोमा यसले कामै गर्दैन। सो ब्याकग्राउन्ड टुलको काम यो हो कि जुन एकचोटि हटाउनु भनेको छ त्यही कुराहरू। जस्तो मैले यहाँ अब यहाँ खास गरी यो यसको ओरिजिनलमा ग्रिन ज्यादा थियो, मैले ग्रिन हटाएर यो चाहिँ बनाएको थिएँ। सो त्यस्तो तरिकाको हटाउनलाई चाहिँ हामीले ब्याकग्राउन्ड इरेजर टुल युज गर्छौँ। म्याजिक टुल्सको पनि त्यही हो, एकचोटि यसलाई पिक गरेर हटाउनु पर्ने हुन्छ हैन। वान क्लिकमा त्यो जुन एउटा क्लिक छ, त्यो जुन एउटा कलर छ त्यसलाई पिक गर्ने बित्तिकै त्यसलाई हटाइदिन्छ। सो त्यो तरिकाले हामीले चाहिँ यसमा चाहिँ काम गरिरहेका हुन्छौँ। गाइज, आजको क्लासमा मैले म्याजिक इरेजर टुल्ससम्म मात्र भने, यो मैले अहिले फास्ट क्लास लिइरहेको छु किनकि हामीसँग टाइम जम्मा 10 डेजमा मैले सिद्ध्याउने हो। सो तपाईँले यसलाई राम्रोसँग अझ हेर्नुहोला र तपाईँले के बुझ्नुहोला भने हामीले यो मैले चाहिँ तपाईँलाई बेसिकली यो यस्तो मात्र हुन्छ भनेर देखाइरहेको छु भने त्यसपछि हाम्रो प्रोफेसनली कामहरू चाहिँ देखाउने छु मैले। काम चाहिँ के के गरिन्छ त, यो टुल्सहरू प्रयोग गरेर हामीले कसरी कसरी जान सकिन्छ त, हामीलाई यो माथि पनि हामीले कति टुल्स प्रयोग गर्दा हुन्छ भन्ने तपाईँलाई देखाउँछु। धेरै टुल्सहरू पुरै टुल्सहरू पढेर पनि केही हुँदैन, तपाईँलाई चाहिने आउटपुटको लागि चाहिने कुराहरू यति नगरेर पनि तपाईँको इजी तरिकाले जति चाहिन्छ म त्यति मात्रै भन्छु। अहिले चाहिँ यो चाहिँ हेर्नु दिनु होला, यसले यो गर्छ भन्ने मात्रै हो। हाम्रो काम गर्दाखेरि त्यति पनि युज हुँदैन, त्योभन्दा कमै युज हुन्छ। हाम्रो अरू अरू कुराहरूमा चाहिँ हामीले ध्यान दिइरहेका हुन्छौँ। सो गाइज, यसैको मैले सेकेन्ड पार्टमा अर्को टुल्सकै अर्को पार्टमा मैले सेकेन्ड पार्ट बनाउने छु। यो चाहिँ हाम्रो फर्स्ट पार्टमै एउटै त्यो टुल्सको इन्फर्मेसन नसिद्धिने हुनाले मैले सेकेन्ड पार्टको लागि अर्को चाहिँ यहाँदेखि मैले अर्को क्लासमा तपाईँहरूलाई सिकाउने छु। Thank you so much for watching this video.